आनन्दराम पौडेलजी नमस्कार।
नमस्कार।
अब अहिलेको परिस्थितिमा तपाईँले नेपालको राजनीतिको व्याख्या विश्लेषण गर्दै आउनुभएको छ, साथसाथै नेपाली समाजमा घटेका विभिन्न घटनाक्रममा पनि केन्द्रित भएर बहस छेड्नु भएको छ। नेपाली समाजमा घटना घट्नुहुन्न र घटिसके पनि त्यसको चिरफार गर्दै आउनुभएको छ। अहिले पछिल्लो समय तपाईँले 24 घन्टा नबित्दै हेर्ने हो भने लोकदोहोरी गायिका दिलमाया सुनारको शङ्कास्पद मृत्यु भएको छ। त्यो मृत्यु हत्या हो अथवा आत्महत्या हो भनेर अझै भनेर यकिन गर्ने अवस्था त छैन, तर यो घटनाको प्रकृति हेर्दाखेरि तपाईँले के पाउनुहुन्छ? नेपाली समाजमा त गायिका पनि सुरक्षित भएनन्, यी गायिकाको मृत्युलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यिनको दिलमाया सुनारको अब यी वास्तवमा के छ भने अब एकदम इमर्जिङ, यिनी चाहिँ चाँडै नै ख्यातिमा चाहिँ आइराखेकी, अब यिनको चाहिँ लोकदोहोरी चाहिँ प्रतियोगितामा पनि प्रथम भएकी हुन् यिनी। र यिनको चाहिँ अब कस्तो भयो भने पारिवारिक जीवन, उनको लोग्नेसँगको सम्बन्धको बारेमा चाहिँ अब यिनका नजिकका चाहिँ जो थिए अरू चाहिँ गायिकाहरू जोसँग उनको दोस्ती थियो उनीहरूसँग भनेका कुराहरू उनले विगतदेखि नै अब मेरो चाहिँ लोग्नेले मलाई चाहिँ म चाहिँ यहाँ भएन, मेरो दाम्पत्य जीवन लोग्ने चाहिँ यस्तो रहेछ, मैले कल्पना गरेको थिइनँ, उसले मलाई चाहिँ अब पहिलेको मेरो घरबार बिग्रियो भनिरह्यो र फेरि मैले चाहिँ घरजम गर्न खोजेँ भनिरहेपछि चाहिँ मैले उसँग बिहा गरेको थिएँ, तर उतातिर डिभोर्स नै भएर रहन्छ, त्यहीँदेखि नै धोका भयो भनेर भनिरहेको थिएँ लिएर। अनि हुँदा हुँदा अब लोग्नेसँगको खटपट, लोग्नेले चाहिँ को चाहिँ व्यवहार खपिन नसक्नु भएपछि योभन्दा अगाडि पनि उनले चाहिँ पोइजन खाएकी हुन्। योभन्दा अगाडि पनि विष सेवन गरेर अस्पताल लगेर बल्ल बल्ल बचाएर ल्याएको हो, त्यो घरधनीहरू आफै लागेर। अब अहिले भनौँ न, अहिले चाहिँ वास्तवमा कस्तो छ भन्नलाई भने तिनीको जुन दिन चाहिँ म चाहिँ त्यो भयो उनको चाहिँ अब सुसाइड भनौँ अथवा आत्महत्या भनौँ अथवा हत्या, अहिले चाहिँ वास्तवमा त्यो चाहिँ हत्याकै केस हुनु हो भन्ने किसिमको अनुमान पनि गरिराखेको छ। अब त्यही दिन जुन दिन चाहिँ राति उनको चाहिँ अब त्यस्तो भएको छ, त्यो घटना भएको छ, त्यो अप्रिय घटना हुनुभन्दा एकछिन अगाडि लोग्ने चाहिँ 12 बजे त्यहाँबाट चाहिँ घरबाट निस्केको उसको लोग्ने भनौँ न, अब अहिले फेरि त्यो लोग्नेले मेरो श्रीमती होइन भनिरहेको छ भनौँ न। भनेपछि लोग्नेका व्यवहारहरू शङ्कास्पद छ। अब तपाईँको चाहिँ त्यो मोबाइल गायब गरिएको छ, उनको मोबाइल, उनको चाहिँ म चाहिँ दिलमाया सुनारले प्रयोग गरिराखेको मोबाइल गायब गरिएको छ राति 12 बजे। त्यही जुन बेलामा घटना भयो त्यो घटना भएकै बेलामा लोग्ने 12 बजे चाहिँ नि घरबाट निस्केको छिमेकी ती महिलाहरूले देखेको प्रत्यक्ष देखेकै कुरा उनीहरूले गरिरहेका छन्। र घरधनीको पनि कुरा सुन्दाखेरिमा अब यसरी चाहिँ घरधनीले नै पनि भनिरहेका छ कि चाहिँ दिलमाया सुनारको चाहिँ म चाहिँ साह्रै उनको चाहिँ पीडा थियो, पीडा त उनको चाहिँ सबैसँग उनले चाहिँ पीडा मात्र व्यक्त गरेकी थिइन्, उनको नजिकका मान्छेहरूसँग पनि पीडा मात्रै व्यक्त गरेका थिए, खपिन नसक्नु भइराखेको कुरा गर्थिन्, गाह्रो भइराखेको कुरा गर्थिन्। र उनले चाहिँ वास्तवमा चाहिँ लोग्नेले उनलाई चाहिँ म चाहिँ एउटा मानवीय व्यवहार नगरिराखेको, न्यायोचित व्यवहार नगरिराखेको कुरा गर्थिन्। र हुँदाहुँदा योभन्दा अघिल्लो पटक पनि त उनले एटेम्प्ट गरेकी हुन्, चाहिँ म चाहिँ विष सेवन गरेकी हुन्। भनेपछि यो घटना जुन चाहिँ उनका नजिकका दौतरीहरूसँग व्यक्त गर्दै आएको, मलाई पीडा छ भन्दै आएको, घरधनीले नै भनिराखेको, यिनको चाहिँ पीडा चाहिँ अलिक बढी नै पीडा हामीले मनी महसुस गरिराखेका छौँ भन्ने कुरादेखि लिएर छिमेकी त्यो महिलाले जुन भनिराखेका छन् त्यो सबैबाट चाहिँ पुरै शङ्कास्पद छ। हेर्नुहोस्, यो चाहिँ अब अहिले हामीले यो ठोकेर किन भन्न सक्दैनौँ भने
भनेपछि शङ्काको सुई श्रीमानतिर तिर्सिन्छ अथवा आफू मानसिक विक्षिप्त रूपमा भइसकेपछि उनी यो निर्णय गर्न बाध्य भइन् ती गायिका?
अब त्यस्तो चाहिँ उनलाई चाहिँ जुन किसिमले पीडा ओकलिरहेको थिइन् त्यो हिसाबले सायद हुनसक्छ उनलाई चाहिँ वास्तवमा त्यो विक्षिप्त अवस्थामा पुग्न लागेको पनि हुनसक्ला, किनभने योभन्दा अगाडि पनि विष सेवन गरेकी उनले चाहिँ आत्महत्याको प्रयास गरेको, विषै खाएको पनि हो। त्यसले गर्दाखेरि तर त्यो स्थितिमा पुर्याउने चाहिँ को हुन् अरू श्रीमान बाहेक अरू उनले आजसम्म चाहिँ जति गुनासो जतिसँग भन्दै आइन् दिनदिनै पीडा ओकल्थिन्, जतिजनासँग भेट्थिन् त्यसले पीडा ओकल्थिन्। भनेपछि त्यो पीडा चाहिँ श्रीमानप्रति नै थियो।
अब यदि यो घटनामा उनले आत्महत्या गरेकी हुन् भने आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्ति भनेर श्रीमान हुन सक्ने आधार पनि त भेटियो होइन?
भेट्यो भेट्यो भेट्यो। त्यो धेरै दुरुत्साहनको केस पनि लाग्न सक्ने भयो।
दुरुत्साहनको केस लाग्न सक्यो श्रीमानलाई।
त्यति मात्र होइन, त्योभन्दा पनि अझ अगाडि बढेर आत्महत्याभन्दा पनि अझ चाहिँ के शङ्कास्पद तौरबाट अथवा चाहिँ कर्तव्य ज्यानै हुन सक्ने। अब किनभने त्यहाँनिर अब सबुत प्रमाणले पुष्टि गर्नु पऱ्यो पर्न चाहिँ, नभएदेखि चाहिँ नि न लोग्नेले नै चाहिँ वास्तवमा चाहिँ पहिलेदेखि नै सताउँदै आएको लोग्नेले नै हत्यासम्मको पुग्यो कि भन्ने आशंका अहिले धेरैले गरिरहेका छन्। अब नभए पनि आत्महत्याको लागि दुरुत्साहन गरेको भन्ने केस त चाहिँ सोझै हुन्छ, किनभने उनको चाहिँ उनले व्यक्त गरेका आफ्नो टोल छरछिमेकदेखि लिएर आफ्नो दौतरीहरूसँग व्यक्त गरेका कुराहरूदेखि लिएर यो भनौँ अहिले मोबाइल गायब गरिरहेका छ, मोबाइल गायब गरिरहेका छ। फेरि त्यही लोग्नेले मेरो श्रीमती होइन भनेर चाहिँ व्यक्त गर्न मिल्छ? त्यसरी गरेको कुराले लोग्नेको चाहिँ शङ्कास्पद गतिविधि एकदम शङ्कास्पद देखिएको छ र त्यसले गर्दाखेरिमा पुरै यो चाहिँ यो घटनाको चाहिँ म चाहिँ पुरै छानबिनको सुई चाहिँ उसैमाथि, शङ्काको सुई उसैमाथि छ र अलि राम्रोसँग चाहिँ अनुसन्धान भइदियो भने सबै कुराहरू खुल्छ।
अब राति भागेको कुरा पनि आइरहेछ नि।
12 बजे चाहिँ म चाहिँ निस्केको देख्ने छिमेकी महिलाले देखेको, छिमेकी महिलाले देख्नु भएको छ। के नामको चाहिँ नि त्यो महिला मैले अहिले भुलेँ, उनीसँगको निकटता पनि छ, दिलमाया सुनारसँगको एकदम निकटतम चाहिँ दौतरी हो, छिमेकी घर नजिकको घर जोडिएकै छिमेकी, त्यो छिमेकी महिलाले देखेकै भनेर उनले चाहिँ किटानी साथ भनिरहेको छ।
अब लोकदोहोरी गायन क्षेत्रले अपूरणीय क्षति बेहोर्नु परेको छ यो बेला।
परेको छ।
दिलमाया जो छोटो समयमा नै ख्याति प्राप्त गरेकी थिइन् उनको अन्त्य भएको छ। यस सँगसँगै प्रहरीले पनि निश्चित अनुसन्धान गरेपछि वास्तविकता बाहिर आउला।
आउला।
यो घटना हेरिसकेपछि जुन अवस्था देखियो त्यो अवस्थाबाट हामी के विश्लेषण गर्न सकिन्छ?
यो विश्लेषण चाहिँ कस्तो छ भन्नलाई भने हुन त अब दिलमाया विदेश जाने विचारमा पनि थिइन्, त्यो कुरा उनले घर सल्लाह भनौँ न आफ्नो छोरासँग पनि कुराकानी भएको, छोराले पनि अब त्यो सल्लाह दिएको भन्ने कुराहरू छोरासँग पनि अब छोरा पनि अब सल्लाह दिने हदमै पुगिसकेको रहेछ क्यारे होइन, त्यो कुरा पनि उनले चाहिँ आफ्नो साथीहरूसँग व्यक्त गरिरहेको थिइन्। अब विदेश जाने कुरा पनि गरे हो उनले। त्यसले गर्दाखेरिमा अब यो अहिले विश्लेषण चाहिँ के गर्न सकिन्छ भन्नलाई भने हामीले यो चाहिँ वास्तवमा यहाँ कतिपय यो क्षेत्रमा, यो सेलिब्रेटी क्षेत्रमा अलिक गाह्रो छ। हेर्नु, सेलिब्रेटी क्षेत्रमा कस्तो देखिन्छ भन्नलाई भने हुन त हाम्रो एज ए होल समाजमै पनि अलिकति हामी कस्तो भइरहेका छौँ भनेदेखि अब जसले जोसँग पनि गयो हुन्छ, अब अहिले छिनभरिमा चाहिँ हिँडे हुन्छ, ल उसँग चाहिँ बस्यो, चिया खायो, कफी खाँदा खाँदै कुरा मिल्यो, हिँड्यो, भयो भयो। अब यति सजिलैसँग जुन किसिमले चाहिँ गइराखेका छन् अनि हाम्रो चाहिँ म चाहिँ एउटा सम्बन्ध बनाइराखेका छन्, यसमा चाहिँ हामीले अलिकति गम्भीर हुनुपर्ने जस्तो। किन भन्नलाई भनेदेखि यो सम्बन्धहरू चाहिँ म चाहिँ अब दुईजना एउटा केटा र केटी चाहिँ ठ्याक्क भेट भयो, अनि त्यहाँबाट चाहिँ कतै त्यो जम्का भेट भयो, उनीहरूले यसो बसे चाहिँ चिया चिया खायो, गफ गफ गरे, गफ गफ गर्दा कुरा मिल्यो, त्यसपछि चाहिँ म चाहिँ ल चाहिँ भनेर भने त्यसपछि चाहिँ सम्बन्ध गाँसियो, सम्बन्ध कायम भयो भनेर किसिमले गर्दाखेरि अब यहाँ चाहिँ यस्तो सम्बन्धहरू यति हल्का फुल्का हुन्छ कि हुँदैन? एउटा चाहिँ दुईवटा व्यक्तिको मात्रै सम्बन्ध हो कि होइन, एउटा दुईवटा परिवार जोडिनु पर्छ कि पर्दैन? परिवार पनि त जोडिनु पर्ने हो, परिवारलाई त पछि थाहा हुन्छ, हामीले त गरिसक्यौँ भने। अब बिहानसम्म चाहिँ अत्तोपत्तो छैन, बिहानसम्म अत्तोपत्तो छैन, घरबाट निस्केको मान्छे बेलुका आएन, भोलिपल्ट त होइन हामीले त फलानुसँग चाहिँ फलानु भन्ने एकजना कहाँको एकजना फलानुसँग भेट भयो, त्यो उसँग बसेर दिनभरि उसँग घुमघाम गरियो, त्यो खानपिन गरियो, गर्दा गर्दा कुराकानी मिल्यो, उहीसँग गरियो, उहीसँग बस्ने भइयो भनेर भोलिपल्ट खबर आउँछ। हेर्नुहोस्, अब यस्तो किसिमले चाहिँ जुन किसिमको सम्बन्ध बन्दै गएको छ, सम्बन्ध यति हल्का फुल्का रूपमा बन्ने, हल्का फुल्का रूपमा तोडिने, हल्का फुल्का रूपमा लिने हो कि होइन? यसलाई चाहिँ सम्बन्ध बनाउने कुराहरूदेखि लिएर सम्बन्ध कायम गर्ने कुराहरूमा हामी गम्भीर हुनुपर्ने कि नपर्ने? एउटा दुईवटा व्यक्ति भेट भयो मिल्यो सम्बन्ध भएको हो कि दुईवटा परिवार पनि मिल्नुपर्छ कि पर्दैन, समाज मिल्नुपर्छ कि पर्दैन? यहाँ चाहिँ म चाहिँ दुईवटा परिवारको मिलन पनि हो कि होइन? हाम्रो चाहिँ म चाहिँ यो दुईवटा चाहिँ म चाहिँ एउटा हाम्रो सम्बन्धका कुराहरू खालि दुईवटा केटा र केटीको सम्बन्ध भएपछि पछि हामीले चाहिँ अनुमोदन चाहिँ गरिहाल्छन् क्यारे भने जस्तो अनुमोदन
भनेपछि गायिका दिलमाया सुनारको यो केसले के प्रमाणित गर्छ भने नेपाली समाजमा महिला अझै पनि हिंसामा परेका छन्, चाहे त्यो सामान्य घर गाउँमा काम गर्ने महिला होस् अथवा सामान्य घर गाउँमा बस्ने महिला होस् अथवा ख्यातिप्राप्त गायिका होस्, सबै हिंसामा परेको त यो प्रतिनिधि घटना हो नि।
एकदम प्रतिनिधि घटना हो। महिला
वैवाहिक जीवनले निम्ताएको यो अति नै डरलाग्दो समस्या।
हो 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 महिलाहरू चाहिँ छन्, महिलाहरू पिल्सिएर रहेका महिलाहरू प्रशस्तै भेटिन्छन्। अहिले पनि वास्तवमा जब यो एउटा चाहिँ यो सेलिब्रिटी यो चाहिँ यो ब्युटी कन्टेस्टको चाहिँ एउटा के सुस्मिता रेग्मी होइन, रेग्मी
सुस्मिता रेग्मीको घटना पनि आयो बाहिर।
घटनादेखि त्यो घटना आएपछि धेरैले चाहिँ नि वास्तवमा हामी पनि पिल्सेर बसेका थियौँ, हामी पनि पिल्सेर बसेका थियौँ, हामी माथि पनि यत्रो अत्याचार खपेर बसेका थियौँ भनेर धेरै आए अगाडि आयो भनौँ न। अगाडि आएपछि थाहा भयो त कति रहेछ, कति रहेछ, धेरै रहेछ। यहाँ चाहिँ म चाहिँ बिचरा भर्खरका भर्खरका किशोरीहरू, 18-20 वर्षका किशोरीहरू यस्तो चाहिँ म चाहिँ विभिन्न प्रलोभनमा परेर विभिन्न जाल जेलमा चाहिँ दाउपेचमा फसेर फसाइएका, बर्बाद भएका र पिल्सेर रहेका चाहिँ धेरै रहेछन्। त्यसले गर्दाखेरिमा त्यस्तो किसिमको पिल्सेर रहेको चाहिँ म चाहिँ घटनाहरू छन् यहाँ समाजमा, त्यो नभए होइन। तर यसमा अर्को कुरा पनि सँगसँगै के छ भन्नलाई भने हामीहरूले यसरी हल्का फुल्का रूपमा चाहिँ म चाहिँ त्यो सम्बन्ध बनाउनु हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न छ। हल्का फुल्का
तपाईँले कानुनको विषय पनि अध्ययन गर्नुभएछ। कानुनी रूपमा हेर्दाखेरि यो घटनामा दोषी देखेको खण्डमा दोषीलाई कस्तो किसिमको सजाय हुन्छ?
अब यसलाई चाहिँ यसो छ, हेर्नुहोस्, अब यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ के छ भनेदेखि यो अब चाहिँ हत्या नै भएको हो कि भन्ने आशंका जुन गरिएको छ त्यसलाई पुष्टि गर्ने आधार प्रमाण दसी प्रमाण भेटियो भनेदेखि त अब त्यो त्यतैबाट कारवाही हुन्छ, कर्तव्य ज्यानमा गइहाल्छ। कर्तव्य ज्यानमा जाँदाखेरिमा कर्तव्य ज्यानको त अब चाहिँ 20 वर्ष कैद भनौँ न छ। अब अलिक क्रूरतापूर्वक हत्याहरू भएको भने त आजन्म कैद पनि हुनसक्छ, त्यो त छ। तर सँगसँगै यदि चाहिँ म चाहिँ के छ भन्नेलाई भने आत्महत्याको लागि दुरुत्साहन गरेको भन्ने कुरा भयो भने त्यसको लागि चाहिँ त्यही अनुसार छुट्टै कानुन छ भनौँ न, छुट्टै कानुन छ। यो आत्महत्याको दुरुत्साहनको कुरा त प्रष्टै छ त्यो, किनभने पहिले पनि उनले चाहिँ योभन्दा अगाडि पनि एटेम्प्ट गरेकी हुन् र त्यो लोग्नेकै कारणले लोग्नेका चाहिँ व्यवहार खपिन नसक्नु भएर र अहिले पनि अब त्यही नै अब आत्महत्या हो कि, किनभने ठ्याक्कै त्यही घटना हुने बेलामा ऊ किन बाहिर निक्ल्यो त लोग्ने, जुन बेलामा उनको चाहिँ अब त्यो घटना भएको छ अथवा मृत्यु भएको छ, त्यो घटना भएकै बेलामा ऊ बाहिर निस्किएको छ, 12 बजे राति बाहिर निस्किएको छ र त्यो छिमेकी महिलाले देखेर आफैले प्रष्ट देखेको भन्दैछन् त्यसले। भनेपछि अब यो घटनाले चाहिँ के देखाउँछ भन्नलाई भनेदेखि यहाँ चाहिँ दुईवटा, एउटा चाहिँ वास्तवमा चाहिँ आत्महत्याको दुरुत्साहन हो वा चाहिँ उनलाई चाहिँ कर्तव्य ध्यान अथवा हत्या अथवा षड्यन्त्रमूलक हत्या गरेको भन्ने। अब यो चाहिँ अब अलिकति दसी प्रमाणले पुष्टि गर्नुपर्ने कुरा हुन्छ, तर अब यो चाहिँ पुरै आशंकाको घेरामा लोग्ने छ,
लोग्नेलाई आशंकाको घेरामा राख्न सकियो।
राखेको छ र अहिले चाहिँ वास्तवमा जुन हिरासतमा पनि छन् र प्रहरीले अलि राम्रोसँग अनुसन्धान गरियोस् र चाहिँ मेन पाराले अनुसन्धान गर्ने हो भने दुधको दुध पानीको पानी छुट्टिन्छ। त्यसले गर्दाखेरिमा हामी चाहिँ सबैजनाले त्यो आग्रह गरौँ, त्यो अनुरोध गरौँ, प्रहरीले गरिदियोस्, यहाँ कुनै किसिमको दबाब नआओस्। भोलि दबाबको कुरा पनि आउँछ नि त, यहाँ देखियो नि त, यहाँ चाहिँ वास्तवमा धेरै केसहरूमा देखियो, पल शाहलाई फसाउन लागेका पनि देखियो, पल शाहलाई फसाउने केसहरू पनि देखियो, फसाउनको लागि को को लागेका छन् भन्ने पनि देखियो। अब त्यसले गर्दाखेरि यस्तो किसिमको चाहिँ मतलब यसैमा खेलोमेलो चाहिँ नगरिदिउन् र प्रहरीले पनि मेहनतपूर्वक मिहिन पाराले सूक्ष्म ढङ्गले गहन अध्ययन गरोस्, गहिराइमा पुगोस् र चाहिँ दसी प्रमाणहरू चाहिँ भएर दुधको दुध पानीको पानी छुट्टिन्छ। धेरै गाह्रो छैन यो त।
अब पल शाहको केसदेखि लिएर दिलमाया सुनारको केससम्म आइपुग्दा सबैमा महिला नै हिंसामा परेको देखियो कि कस्तो पाउनुहुन्छ तपाईँ घटनाको प्रकृति हेर्दाखेरि?
होइन, यसो छ, अब कतिपय केस, धेरै केसहरूमा चाहिँ अब महिला नै पिल्सिएको, महिला नै चाहिँ थिचिएको, न्याकिएको, महिलाहरू नै चाहिँ अन्यायमा परेको देखिएको छ धेरै धेरै केसहरूमा। तर अब पल शाहकै केसमा चाहिँ अब कतिपय कुराहरू हामीलाई कस्तो पनि पल शाहको विरुद्धमा पनि षड्यन्त्र भएको कुराहरू बाहिरै आएको छ नि त। त्यो षड्यन्त्रको तानाबाना बुनिराखेको चाहिँ अडियो नै आयो नि, अडियो नै आयो। त्यहाँमाथि फेरि के छ भन्नलाई भने अब यो यसमा बलात्कार भन्ने शब्द त्यसमा चाहिँ जुन छ पल शाहकै केसमा बलात्कार भन्ने शब्द चाहिँ त्यो जबरजस्ती चाहिँ प्रयोग गरियो कि, किन भन्नलाई भने बलात्कारको अपव्याख्या गरियो।